पुराना दलहरूका नेतृत्वकर्ता भ्रष्टाचारमा डुबेको र कुशासन मौलाएको आरोप लगाउँदै वैकल्पिक शक्तिको रूपमा उदाएको रवि लामिछाने नेतृत्वको रासोपा जेनजी आन्दोलनपछि संकटमा पुगेको छ। सहकारीको बचत रकम ठगी मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका सभापति रवि लामिछाने भाद्र 24 गतेको हिंसात्मक प्रदर्शनपछि नखु कारागार बाहिर निस्कनु नै रासोपालाई आलोचनातर्फ लैजाने हतियार बन्यो। नेता तथा कार्यकर्ताहरूको भिड कारागार बाहिर बढेपछि रवि कारागारबाट बाहिर आएका थिए। रवि बाहिर आउँदै गर्दा त्यही दिन मुलुककै मुख्य प्रशासनिक भवन सिंहदरबारसहित देशभरका सरकारी कार्यालयहरू जलिरहेका थिए भने तीन ठूला दलका देशभरका अधिकांश पार्टी कार्यालयहरू तोडफोड र आगजनीबाट ध्वस्त बने। रासोपाको भौतिक क्षति अन्य दलको तुलनामा निकै कम भयो, तर जब आन्दोलन शान्त हुँदै गयो रवि कारागार बाहिर निस्किएको विषय जटिल बन्दै गयो। हजारौं कैदीबन्दी कारागार बाहिर आए र यसको सबै दोष रविको टाउकोमाथि थुप्रियो। त्यसयता रासोपाले यो विषयमा नागरिकलाई राम्रोसँग प्रष्टीकरण समेत दिन सकिरहेको छैन। 4 दिनपछि पुनः कारागारमा रवि। रविलाई कारागारबाट निकाल्न जेनजीको आन्दोलन नभएको भनिएपछि रवि झन दबावमा परे। चौतर्फी आलोचना बढ्दै आलोचनापछि लामिछानेले आफूलाई कारागार प्रशासक सत्यराज जोशीले मुद्दा फिर्ता लिन कानुनी समय लाग्ने भएकाले सुरक्षाको दृष्टिकोणबाट गृह सचिवको आदेशअनुसार थुनामुक्त गरिएको पत्र देखाए। तर यही पत्रमा पनि आशंका गरियो भने कारागार प्रशासनले पत्रबारेमा अझै पनि केही बोलेको छैन। सुमनाले छाडिन् रासोपा। जेनजी प्रदर्शनको बीचमा रवि लामिछाने कारागारबाट विजेता शैलीमा निस्कँदा पार्टीलाई घाटा भएको रासोपाको तत्कालीन नेता सुमना श्रेष्ठले पार्टीभित्र आवाज उठाइन्, तर उनको आवाजको सुनवाई त भएन नै, उनको मानमर्दन गर्ने काम समेत जोडतोडले भयो। पार्टीभित्र घेराबन्दी भएपछि सुमनाले पार्टी नै छाडिन्। रवि पछि जनतामा सुमना नै रासोपाको सबैभन्दा लोकप्रिय नेता थिइन्, तर उनीहरूले रासोपा छाडेपछि पार्टीलाई पक्कै धक्का लागेको छ। सुमना सहित अन्य केहीले पनि रासोपा छाड्ने तयारी गरिरहेका छन्। यसले समेत रासोपालाई सङ्कटको डिलतर्फ धकेलेको छ। पार्टी कार्यालय सार्न दबाव। जेनजी आन्दोलनपछि अन्य दलका पार्टी कार्यालयमा आगजनी भएपछि अहिले रासोपाको पार्टी कार्यालय रहेको वनस्थलीको चमातीमा रहेको घरमा समेत आगामी दिनमा क्षति हुन सक्ने भन्दै सुरक्षाको कारण देखाएर घरधनीले घर 3 महिनाभित्र खाली गर्न भनेका छन्। घरधनी भरतमणि देवकोटाले रासोपाले 10 महिनादेखि घर भाडा समेत नबुझाएको आरोप लगाएका छन्। दलका नेतालाई पार्टी कार्यालय र डेरा पाउने मुस्किल। आगजनीले पार्टी कार्यालय र नेताका घरहरू ध्वस्त भएपछि अहिले साना ठूला दलको पार्टी कार्यालय सार्नका लागि उपत्यकामा भवनको खोजी भइरहेको छ, तर कुनै पनि घरधनीहरू भाडामा दिनका लागि तयार नभएको बताइन्छ। घर जलेर ध्वस्त भएका नेता तथा पूर्व मन्त्रीहरूलाई पनि अहिले राजधानीमा डेरा पाउन मुस्किल भएको बताइन्छ। सच्चिनुपर्ने सन्देश। जेनजी आन्दोलन र त्यसपछिको क्षतिले दल र नेताहरूप्रतिको नागरिकमा रहेको चरम वितृष्णा छताछुल्ल भएको छ। अब दल र नेताहरूले आफूलाई सुधारेनन् भने आगामी यात्रा एकदमै असहज हुने जेनजी आन्दोलनले देखाइसकेको छ। तर नयाँ भनिएको रासोपादेखि कंग्रेस, एमाले, माओवादी र समाजवादी समेतका दलहरू सच्चिने तर्खरमा देखिँदैनन्। जेनजीले राखेको भ्रष्टाचारको छानबिन, सुशासन र स्थायित्वको विषयमा आफूहरू पनि सहमति रहेको पार्टीका नेताहरू बताउँछन्। तर जेनजीले उठाएको अर्को माग नेतृत्व परिवर्तनका विषयमा भने उनीहरूले कुरै गर्न रुचाउँदैनन्। एमालेमा नेतृत्व विरुद्ध नबोल्न महासचिव शङ्कर पोखरेलले निर्देशन दिइसकेका छन् भने कंग्रेसमा परिवर्तनको आवाज उठाउने गगन विश्वमाथि नै प्रहार भइरहेको छ। माओवादी केन्द्रको जारी बैठकमा पनि प्रचण्डको विकल्प नरहेको सन्देश दिन खोजिएको छ भने रासोपामा रविको विकल्प नरहेको भनिएको छ। नेतृत्व परिवर्तनको विषयमा समाजवादीदेखि डाक्टर सीके राउतको पार्टीभित्र समेत आवाज उठेका छन्, तर कुनै पनि दलका शीर्ष नेताहरू भने नेतृत्व छाड्न तयार देखिँदैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।